सफलताको चाबी नै सङ्घर्ष हो। मैले अध्ययन गर्ने क्रममा, पढाइ गर्ने क्रममा मेरो परिवार र मेरो पिताजी कति परेशान हुनुभएको छ त्यो हाम्रो परिवारलाई थाहा छ। कति दिन कति रात खाना खान पाइएको छैन त्यो मैले अनुभव गरेको छु। सुरुमा वृन्दावन गएर पढ्ने क्रममा आजभन्दा धेरै वर्ष पहिला 2500 को किरायको रुममा बसेको मान्छे हो म। धेरै मेहनत गरेर दिन रात एक बनाएर टाढा टाढाको सफर गरेर आज यो ठाउँमा आउँदाखेरि मान्छेहरू भन्दछन् कति रमाइलो। हजुर, अहिले रमाइलो छ, अहिले आनन्द छ, कुनै पनि कुराको कमी छैन। मेरो जिन्दगी मलाई एकदम मनपर्छ। अहिलेको समयमा केही पनि कमी छैन। परिवारको माध्यमबाट होस् या फिर व्यवस्थाको माध्यमबाट होस्, भक्तहरूको प्रेम सब कुछ मैले प्राप्त गरेको छु। तर एउटा सफल जिन्दगी चाहनुहुन्छ भने मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, दिन रात एक बनाउनुहोस्, रातमा नसुतेर भए पनि अध्ययन गर्नुहोस्। जुन व्यक्तिले आफ्नो जीवनलाई सङ्घर्षशील बनाएको हुन्छ, मलाई एउटा वाक्य बडा प्रिय लाग्छ, जुन व्यक्तिले स्वयंलाई खर्च गरेको हुन्छ दुनियाँले त्यसलाई गुगलमा सर्च गरेको हुन्छ। त्यत्तिकै कसैले हजुरलाई गुगलमा सर्च गर्दैनन्। त्यो योग्य हुनको लागि, त्यो ठाउँमा, त्यो स्थानमा पुग्नको लागि सङ्घर्ष जरुरी छ, मेहनत जरुरी छ। मलाई पनि यो स्थानमा पुर्याउनको लागि पहिला पिताजीले मेहनत गर्नुभयो। बचपनबाट सायद म 7-8 वर्षको थिएँ और विवाह पश्चात पुरा मेहनत मेरो प्रभुजीले गर्नुभयो। यो ठुलो व्यवस्था, टाढा टाढा म जान्छु, हजारौँ किलोमिटरको यात्रा हुन्छ, 4-5 गाडीको साथमा, 10-20 सुरक्षाकर्मीको साथमा, हाम्रो सङ्गीतको टिम, आचार्यहरूको टिम, सबै कुराले सपोर्ट गर्नलाई कोही त हुनुपर्छ। त्यो व्यवस्था पनि अहिलेको समयमा मैले केही पनि गर्नु पर्दैन, सब कुछ सम्हाल्ने मेरो परिवार हुनुहुन्छ। र म भन्छु, मेरो जस्तो जीवनसाथी, मेरो जस्तो सुन्दर परिवार सबैलाई प्राप्त होस्। अब म नेपाल आउँदाखेरि त धेरैचोटि मेरो चर्चा हुन्छ, अरे यति धेरै बडीगार्ड लिएर किन आएको होला, यस्तो किन बोलेको होला, यसरी किन हिँडेको होला, गाडीको के आवश्यक। हजुर, धेरैजनाको मनमा यो जिज्ञासा हुन्छ। अब जरा विचार गर्नुहोस्, गाडीमा आइएन भने केमा हिँड्ने? अब हामीहरूलाई त गाडी आवश्यक हुन्छ। हजुरहरूको जानकारीको लागि म बताउँ, यहाँ नेपाल त म फ्लाइटमा आएको छु, तर हामी भारतमा 1000-2000 किलोमिटर गाडीबाटै रातोरात सफर गर्छौँ। एक ठाउँमा कथा विश्राम हुन्छ, अर्को ठाउँमा कथा प्रारम्भ हुन्छ। अन्जान सहरमा पुग्छौँ, कहिले नगएको ठाउँमा पुगिन्छ, विविध प्रकारका मान्छेहरूसँग भेट हुन्छ, सुरक्षाको पनि आवश्यक छ। त्यसै भएर दिमाग ममा नलगाउनुहोस्। कसै कसैको दिमाग त केवल देवी प्रतिभामा नै खर्च भइरहेको हुन्छ। मलाई बुझ्नको लागि दिमाग नलगाउनुहोस्। म साधारण छु, म सरल छु, म हजुरहरूकै छोरी हो। मान्नुहुन्छ कि मान्नुहुन्न? म हजुरको छोरी हो। यदि दिमाग लगाउनु छ भने मद्वारा वाचन भएको कथामा दिमाग लगाउनुहोस्। मैले आजको दिनमा कतिवटा श्लोकको उच्चारण गरेँ त्यसमा दिमाग लगाउनुहोस्। भागवत कथामा कुन कुन प्रसङ्ग मैले सुनाएँ त्यसमा दिमाग लगाउनुहोस्, किनकि त्यहाँ दिमाग लगाए त्यो सार्थक हुन्छ। केवल मलाई मात्र बुझ्न चाहनुहुन्छ भने फेरि आएको कुनै सार्थक भएन। प्यार से बोलो, थोडा जोड से बोलो ना, मजाले बोल्दिनु न। एक बार सबैको लागि जोरदार ताली बजाउनुहोस्। अब यही एनर्जीको साथमा कथा सुन्नुहोला, किनकि कथा वक्तालाई आफ्नो अगाडि बस्नुभएको श्रोताको चेहरा एकदम हसिलो चाहिन्छ। यदि हजुरहरू जति समय म यहाँ कथा वाचन गर्छु एकदम एनर्जीमा बस्नुहुन्छ, मुस्कुराएर बस्नुहुन्छ, ध्यान दिएर सुन्नुहुन्छ भने हजुरको एनर्जी ममा आउँछ अनि म बोल्न सक्छु। प्यार से बोलो।
राधे राधे।
वास्तवमा कथा वक्तालाई बोलवाउने त हजुरहरू नै हो। हजुरहरूले कुन प्रकारले ध्यान दिनुभएको छ, कसरी सुन्नुभएको छ, त्यही अनुसारले मेरो भित्रबाट कुराहरू आउँछ। जुन एनर्जीमा हजुरले सुन्नुहुन्छ त्यही एनर्जीमा म सुनाउने गर्दछु। त्यही भएर सावधानीको साथमा, प्रेमको साथमा कथालाई श्रवण पान गर्नुहोस् और घरमा गएर आज सुनेका चरित्र, आज सुनेका महिमा प्रसङ्गहरूको चर्चा परिवारमा अवश्य गर्नुहोस्। उद्धवजी महाराजजीले जब विदुरजीलाई देख्नुभयो, विदुरजीले प्रश्न गर्नुभयो, हजुर त भगवानको अत्यन्त अनन्य हुनुहुन्छ, मलाई बताउनुहोस्, भगवानले जाने बेलामा यो धरतीलाई छोडेर जाँदा कस्तो उपदेश दिनुभयो? भगवानको नाम सुन्ने बित्तिकै श्री उद्धवजीको आँखाबाट आँसु बग्न थाल्यो। यदि हजुर कसैलाई अपार माया गर्नुहुन्छ, मायाको कुनै सीमा नै छैन, अत्यन्त अत्याधिक माया गर्नुहुन्छ भने त्यो व्यक्तिको नाम सुन्नाले मात्र हजुरको नेत्रबाट अश्रु झर्न थाल्छ। एउटी आमाले जब आफ्नो बच्चालाई माया गर्छिन्, आमाको बच्चा नभेटिएको खण्डमा, धेरै टाढा भएको बेलामा सन्तानको नाम लिने बित्तिकै आमाको आँखाबाट आँसु कति बेला खस्छ थाहा नै हुँदैन। यो के हो? सच्चा माया। जसलाई हजुर अपार स्नेह प्रेम गर्नुहुन्छ त्यसको नाम मात्रले शरीर रोमाञ्चित हुन्छ, आँखाबाट अश्रु जल खस्न थाल्छ। यहाँ उद्धवजीको प्रेम पनि भगवानसँग कुछ यस्तै छ, यस प्रकारको माया छ। नाम लिने बित्तिकै आँखाबाट आँसु झर्न थाल्यो, शरीर रोमाञ्चित भयो, काँप्न थाल्नुभयो, समाधिमा डुब्नुभयो। केही क्षण कृष्णको चिन्तनमा डुबिसकेर जब आँखा खोल्नुहुन्छ त्यसपछि भन्नुहुन्छ, म हजुरलाई भगवान कृष्णको बाल चरित्र सुनाउन सक्छु, भगवानको आफ्नो स्वधाम गमनको प्रसङ्ग म सुनाउन सक्दिनँ, त्यो सामर्थ्य ममा छैन। कुनै कुनै प्रसङ्ग भागवतजीमा, रामायणमा यस्तो हुन्छ, यति मार्मिक प्रसङ्ग हुन्छ जसलाई सुनाउने सामर्थ्य हामीमा पनि हुँदैन। त्यो भावमा डुबेर सुनाउँदाखेरि आँखाबाट आँसु झर्न थाल्छ। कुनै प्रसङ्ग अत्यन्त भावुक मार्मिक हुन्छन्। उद्धवजीले भगवानको स्वधाम गमन प्रसङ्गलाई छोडिदिनु भयो, म सुनाउन सक्दिनँ। हामीहरू दुनियाँमा सबैलाई झुक्क्याउन सक्छौँ तर भगवानलाई सक्दैनौँ। हजुरहरू बालमा कलर गरेर दुनियाँका मान्छेलाई धोका दिन सक्नुहुन्छ, झट्ट हेर्दाखेरि कपाल पनि फुलेको रहन्छ, वाह यो मान्छे त जवानै रहेछ भने जस्तो हुन्छ। तर भगवानको नजरमा कहिले पनि धुलो हाल्न सकिँदैन, भगवानलाई झुक्क्याउन सकिँदैन। नक्कली दाँत हाल्न सकिन्छ केवल संसारका मान्छेलाई देखाउनको लागि, लेकिन त्यो नक्कली दाँतले काम गर्छ? गर्छ कि गर्दैन? नक्कली दाँतलाई त ब्रस गर्नको पनि निकाल्नुपर्छ। प्यार से बोलो,
राधे राधे
थोडा जोड से बोलो ना। समय रहँदा जुन प्रकारले हामीहरू फ्रेस पुष्प, सुन्दर पुष्प भगवानलाई चढाउँछौँ, मुरझाएको ओइलाएको पुष्प चढाउँछौँ, चढाउँदैनौँ। त्यसै कारण हामीहरू पनि बचपनबाट नै भगवानको भजन गरौँ। हामीहरू जब ओइलाएको पुष्प भगवानलाई चढाउँदैनौँ भने आफू चाहिँ बुढो भएर किन भजन गर्ने भनेर कुरेर बस्छौँ। भजन गर्नको लागि हजुरलाई धेरै समय चाहिँदैन। आफ्नो काम गर्नुहोस्, संसारमा जे जे काम गर्नुहोस् सब कुछ गर्नुहोस्, तर साथमा भक्तिलाई लिएर चल्नुहोस्, तब हजुरको जीवन सुन्दर हुन्छ। अध्यात्मसँग जोडिएको जीवन सुखमय हुन्छ, सरल हुन्छ, सहज हुन्छ। प्यार से बोलो।
राधे राधे।
हामीहरूले भगवान श्री कृष्णको मंगलमयी कथा श्रवण पान गरिरहेका छौँ। भागवत महापुराणको यो परम सुन्दर ज्ञान गंगामा डुबुल्की लगाएर बिहानदेखि नै बेलुकासम्म मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञमा हामीहरूले कथा श्रवण पान गर्ने अवसर पाएका छौँ। भागवत कथाले जीवनको व्यथालाई समाप्त गर्छ। भागवतको सुन्दर कथा हजुरहरूसम्म मैले पुर्याइरहेको छु र हजुरहरूले यति माया गरेर सुन्दर भावले सुनिराख्नु भएको छ। भगवान शङ्करले कुन प्रकारले दक्ष प्रजापतिमाथि कृपा गर्नुभयो, दक्ष प्रजापतिको यज्ञ पूर्ण गर्नुभयो, हामीहरूले सुनिसकेका छौँ। अब अगाडि मनु महाराजको वंश विस्तार भइरहेको छ। मनु महाराजको 3 कन्याको बारेमा हजुरहरूले सुन्नुभयो। उहाँको 2वटा पुत्र हुनुहुन्थ्यो। अब पुत्रको नाम हो महाराज उत्तानुपाद र महाराज प्रियव्रत। उत्तानुपाद राजा अत्यन्त सुन्दर राज्य चलाउनुहुन्थ्यो। उहाँको 2वटा पत्नीहरू हुनुहुन्छ। पत्नीहरूको नाम हो सुरुचि और सुनीति। जेठी पत्नीको नाम सुनीति और कान्छीको नाम हो सुरुचि। अब यो नामको पनि बडो सुन्दर अर्थ छ, जरा ध्यान दिएर सुन्नुहोला। सुनीतिको अर्थ हो जसले सुन्दर नीतिको पालन गर्छ, त्यसको अर्थ हो सुनीति। अब यहाँ पनि धेरैजना माताहरू दिदीबहिनीहरू आउनुभएको छ। आफूले आफैलाई मिलाएर बुझ्नुहोस्, हजुर सुनीति हो कि सुरुचि हो? सुनीति यानि सुन्दर नीतिको पालन जसले गर्छ त्यो सुनीति, और जो केवल आफ्नो रुचि अनुसार काम गर्छ त्यो हो सुरुचि। आजकल त सुनीति बन्न कसैलाई मन लाग्दैन, नीतिको पालन गर्न मन लाग्दैन। यदि हाम्रो घरमा भएका ठुला व्यक्तिहरूले, हजुरबा हजुरआमाले कुनै नीतिको कुरा सिकाउनु भयो भने हामीहरू के भन्छौँ, यो त पुरानो जमानाको कुरा हो, अहिलेको अनुसार जिउनु पर्छ। हजुरको कपडा पहन्ने, कपडा लगाउने फेसन बदलिन सक्छ। 5 वर्ष पहिला हजुरले कस्तो डिजाइनको कपडा लगाउनुहुन्थ्यो, अहिले त्यो नलगाउनुहोस्, किनकि समय अनुसार परिवर्तन हुन पर्छ। हजुर आफ्नो फेसन, आफ्नो कपडा पहन्नेको डिजाइन ढङ्ग चेन्ज गर्नुहोस्, तर संस्कार कहिले पनि चेन्ज हुँदैन, सभ्यता कहिले पनि परिवर्तन हुँदैन। भागवत पुराण जस्ता शास्त्र कहिले पनि चेन्ज हुँदैन, परिवर्तन हुँदैन। सदियौं पहले पनि हामीहरूले यही पुराण सुनिरहेका थियौं। हामीभन्दा पहिलाका व्यक्तिहरूले, मान्छेहरूले, हाम्रा पूर्वजले पनि यही ग्रन्थ सुन्नुभएको थियो। हामीहरूले पनि यही ग्रन्थ सुनिरहेका छौँ र आगामी पिँढीहरूले पनि यही ग्रन्थ सुन्नेछन्। ग्रन्थ परिवर्तन हुँदैन, शास्त्र परिवर्तन हुँदैन, सनातन धर्म परिवर्तन हुँदैन, संस्कृति संस्कार परिवर्तन हुँदैन। परिवर्तन हुने भनेको त हामीहरूले बनाएको कुछ डिजाइन, व्यक्तिको सोच, यो सब परिवर्तन हुन्छ। तर आफूले आफ्नो जीवन सुन्दर नीतिको हिसाबले जिउनु पर्छ। आफ्नो घरमा बस्दा पनि, आफ्नो घरमा रहेर कार्य गर्दा पनि संस्कारमा रहेर कार्य गर्नुहोस्, एकअर्काको सम्मान गर्नुहोस्, ठुलाले सानालाई माया गर्नुहोस्, सानाले ठुलालाई आदर सम्मान गर्नुहोस्। आजकल त यदि आफूभन्दा ठुलाले अलिकति पनि सिकायो भने हामीलाई मन पर्दैन। आजकलका नयाँ बुहारीहरू सासूले भनेको कुरालाई मान्दैनन्। यो सबै पुरानो जमानाको कुरा हामी कहाँबाट गर्ने, हामी त नयाँ जमानाको मान्छे। जति नयाँ भए तापनि संस्कार त कहिले पनि नयाँ र पुरानो हुँदैन। पालन गर्नु हाम्रो धर्म हो, नीतिको पालन गर्नु हाम्रो धर्म हो, सबैको सम्मान गर्नु हाम्रो धर्म हो। एक बार एउटा घरमा सासूले आमाले छोराको विवाह गराउनु भएछ। भनेको जस्तो सुन्दर राम्री बुहारी खोजेछन्, विवाह भयो। अब बुहारी कस्तो थिइन् त भन्दा नयाँ जमानाको, रोज टिकटकमा भिडियो हाल्नुपर्ने, रोज आफ्नो नयाँ नयाँ फेसबुक कन्टेन्ट बनाएर अपलोड गर्नुपर्ने, पोस्ट गर्नुपर्ने नयाँ जमानाको बुहारी। अब बिहान उठ्ने बित्तिकै मोबाइल चलाउँदै रहेछन्। अब बिहान अब छोराको बिहे भइसकेपछि त सासूले अलिकति सुख पाउनु पर्ने हो। अब सासूलाई लाग्यो छोराको विवाह भयो, बुहारी घरमा आएकी छिन्, अब म त आरामले बस्ने हो, घरको काम, रसोई घरमा भोजन बनाउने, घर सफा गर्ने, घरको काम अब बुहारीले गर्छिन् भनेर मक्ख परेर बसेकी थिइन्। तर के गर्नु, बिहान उठेर हेर्दा बुहारी त बाहिर आँगनमा टिकटक बनाउँदै। अब सासु आमालाई लाग्यो कि नयाँ नयाँ बुहारी के भनौँ भने पनि नराम्रो लाग्ने हो कि, केही नभनिकन आफै काम गर्नुभयो। आफै घरको काम, आफै रसोई घरको काम सब सासु आमाले सम्हालिन्। एक दिन बित्यो, एक दुई दिन बित्यो, एक महिना बित्यो, तर पनि बुहारीले घरको काम गरेनन्। अब छोरालाई लाग्यो कि मेरी आमा घरमा बुहारी हुँदा पनि आफै काम गर्नु परेको छ, अब कसरी भन्ने नयाँ नयाँ विवाह, त्यो पनि माघी विवाह भएको छ, अब के गर्ने कसरी भन्ने। त्यसपछि आमा झाडु लगाउँदै हुनुहुन्थ्यो, बुहारी त्यहीँ सोफामा बसेर मोबाइल चलाउँदै थिइन्। छोरा गएर भन्दछन्, अरे आमा बुढो भएको मान्छेले के झाडु लगाउनु भएको, ल्याउनुहोस् म झाडु लगाउँछु। छोरालाई लाग्यो कि यदि मैले लगाउँछु भनेपछि त पत्नीले झाडु लगाउलिन्, घर सफा गर्लिन्। छोराले भन्यो कि आमा हजुर बुढो भइसकेको मान्छेले किन काम गर्नु, ल्याउनुहोस् म बढार्छु। सासु आमा भन्छन्, होइन होइन छोरा, छोराले तिमीले लगाएको कहाँ सुहाउँछ, म आफै लगाइहाल्छु नि। अब सासूले एकतिर झाडु तान्ने, छोराले एकतिर झाडु तान्ने, त्यहाँ त हल्ला भयो। अब एकछिनपछि सोफाबाट उठेर बुहारी के भन्छन्, यति सानो कुरामा हजुरहरू किन झगडा गर्नुभएको? दुवैजनालाई झाडु लगाउन मन छ, बढार्न मन छ भने एक काम गर्नु, एक दिन हजुर लगाउनुहोस्, एक दिन हजुर लगाउनुहोस्, झगडै खतम, दुईजना मिलेर काम गर्नुहोस्।
देखो आजकलको बुहारी त यस्तो हुन्छन्, कतिपयको नहोलान् पनि। यदि हजुर विवाह गरेर जानुभएको छ भने सासू आमाको पनि सम्मान गर्नुहोस्, सहयोग गर्नुहोस्, काममा हात बटाउनुहोस्। विवाह नभएको छोरीहरूले पनि आफ्नो आमाको काममा हात बटाउनुहोस्। यदि आमा रसोई घरमा काम गर्दै हुनुहुन्छ भने गएर थोडा हेल्प आफू पनि गर्नुहोस्। किनकि छोरीलाई होस् चाहे छोरालाई हर काम आउन जरुरी छ। म केवल छोरीहरूले काम सिक्न पर्छ भन्नेमा छैन, जति काम छोरीहरूले सिक्न पर्छ छोराले पनि सिक्न पर्छ। किनकि अहिलेको समय पहिला जस्तो रहेन, केवल नारीले मात्र काम गर्ने। अहिलेको समयमा दुवैजना बराबर हो। यदि घरमा बुहारीले काम गर्छिन् भने अलिअलि काम छोराले पनि गर्दा हुन्छ। दुवैजना मिलेर, परिवार मिलेर घरको काम गर्यो भने सहज हुन्छ। मिलेर बस्नुहोस्, सुन्दर नीतिको पालन गर्नुहोस्। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मस्ती में बोलो ना जी।
राधे राधे।
अब यसपछि कान्छी पत्नीको नाम हो सुरुचि। आफ्नो रुचि अनुसार खाने, आफ्नो रुचि अनुसार काम गर्ने। राजा उत्तानुपादको दुईवटा पत्नी, सुनीति देवीको एक पुत्र छन् जसको नाम हो ध्रुवजी महाराज। और सुरुचिको एक पुत्र, उहाँको नाम हो उत्तम। देवी सुनीति आफ्नो छोरालाई लिएर राज्यबाट टाढा एक जंगलमा बस्नुहुन्छ। ध्रुवजी महाराज खेल्नको लागि बाहिर साथीहरूसँग जानुभयो। साथीहरूले सोध्दछन्, अरे ध्रुव, तिमी सधैँ आमासँग बसेका हुन्छौ, तिम्रो बाबा को हुनुहुन्छ? कहिले पनि बाबाको बारेमा, आफ्नो पिताको बारेमा बताएका छैनौ। जब सोध्नुभयो साथीहरूले, ध्रुवजी भन्नुहुन्छ, म आमालाई सोधेर भोलि यो सवालको जवाब दिनेछु। बेलुका घर जानुभयो खेलेर ध्रुवजी। सानो बालक, 5 वर्षको बालक, जब घर जानुभयो आमालाई सोध्नुहुन्छ, आमा मेरो पिताजीको नाम के हो र उहाँ कहाँ बस्नुहुन्छ? माताले ध्रुवजी महाराजलाई सब कुरा भनिदिनु भयो, बालक तिम्रो पिताजी महाराज हुनुहुन्छ, उत्तानुपाद नामक राजा उहाँको नाम हो, महलमा बस्नुहुन्छ। ध्रुवजी पितासँग मिल्नको लागि महलमा जानुभयो। जब ध्रुवजी महाराज पुग्नुभयो, पिताले आफ्नो काखमा बसाएर माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अब केही बेरपछि सानी रानी सुरुचि देवी पुगिन्। उत्तानुपाद राजाको काखमा ध्रुवजीलाई देखेर अत्यन्त रिसाइन्। सुरुचि देवी भन्दछिन्, अरे ध्रुव, यहाँ किन बसेको? यदि वास्तवमा यो सिंहासनमा या फिर पिताको काखमा बस्नु छ भने जंगल जाऊ, गएर तपस्या गर, भगवानले दर्शन दिनुहुनेछ और वरदान माग्नु कि म अर्को जन्ममा सुरुचि आमाको छोरा भएर जन्मिन पाऊँ। जब तिमी मेरो छोरा भएर जन्मिन्छौ तब मात्र यहाँ बस्न पाउँछौ। अब यस प्रकारले भनिसकेपछि ध्रुवजीलाई बडा दुःख लाग्यो। आफ्नो पिताको काखमा बस्दा पनि यत्तिको भनाइ खानुपर्छ। ध्रुवजी महाराज त्यहाँबाट चुपचाप उठेर जानुभयो। रुँदै रुँदै ध्रुवजी महाराज अगाडि बढ्नुभयो। जब ध्रुवजी महाराज आफ्नो आमासँग पुग्नुभयो, रोइराख्नु भएको थियो। आमाले सोध्नुहुन्छ कि बेटा किन रोइरहेको छौ, के कारण छ, के कारणले तिमी रोएका छौ, कसैले तिमीलाई गाली गर्यो, कसैले तिमीलाई केही भन्यो? अब ध्रुवजी भन्नुहुन्छ कि सुरुचि मैयाले मलाई यस प्रकार कटु वचन प्रहार गर्नुभयो, मलाई भन्नुभएको छ जंगलमा गएर तपस्या गर अनि मात्र पिताको काखमा बस्न सक्छौ भनेर। तत्पश्चात मैया सुनीति भन्नुहुन्छ कि बालक, सुरुचि आमाले भनेको कुरा नराम्रो होइन, त्यो कुराको पालन गर्न पर्छ। म तिम्रो आफ्नै आमा भएर मैले तिमीलाई भगवानको भक्ति गर भनेको छैन, तर उहाँले भन्नुभयो त्यो कुरा नराम्रो होइन, बोल्ने तरिका गलत थियो, लेकिन भनेको कुरा सत्य छ। प्यार से बोलो।
राधे राधे।
अब त्यसपछि ध्रुवजी महाराजले जब सुन्नुभयो आमाको मुखबाट, त्यसपछि ध्रुवजी महाराज मनमा एउटा दृढ संकल्प लिएर आमालाई प्रणाम गरेर त्यहाँबाट निस्कनुभयो। ध्रुवजी महाराज जंगलमा पुग्नुभयो। अब हेर्नुहोस् है, 5 वर्षको सानो बालक भगवानलाई पाउनको लागि जंगलमा जानुभएको छ। जंगलमा विविध प्रकारका जानवर हुन्छन्, कसैको भय उहाँलाई छैन। मनमा दृढता छ, संकल्प छ, जसरी पनि म भगवानलाई पाएरै छोड्छु। नारदजीले ध्रुवजीलाई दर्शन दिनुभयो। नारदजी सोध्नुहुन्छ, बेटा तिम्रो नाम के हो, कहाँ जाँदैछौ? ध्रुवजी भन्नुहुन्छ, मेरो नाम ध्रुव हो र म भगवानलाई पाउनको लागि जंगल जाँदैछु, तपस्या गर्नको लागि जाँदैछु। अब नारदजी महाराज भन्नुहुन्छ, अरे बालक, तिमी यो सानो उमेरमा जंगलमा किन गइरहेका छौ? भगवानलाई पाउनको लागि यो उमेर होइन, भजन गर्ने उमेर होइन यो। अहिले त खाने खेल्ने आमा बाबासँग बस्ने समय हो। नारदजीले सोध्नुभयो, बेटा तिमी कति वर्षको भयो? ध्रुवजी भन्नुहुन्छ, बस म 5 वर्षको भएँ। 5 वर्षको बालकमा पनि यो प्रकारको ज्ञान, यस प्रकारको आत्मज्ञान, उहाँ भगवानलाई पाउनको लागि दृढ संकल्पित भएर जानुभएको छ। नारदजी महाराज भन्नुहुन्छ, भगवानलाई पाउने यो सही उमेर होइन, जाऊ घरमा गएर आमा बाबासँग बस, खाऊ खेल, आफ्नो जिन्दगी जिय। ध्रुवजी भन्नुहुन्छ, हजुर कस्तो नारदजी हुनुहुन्छ, नारदजी भएर मैले सुनेको थिएँ नारदजी त भक्तको हात समाएर भगवानसम्म पुर्याउनुहुन्छ, तर हजुर त मलाई भगवानदेखि विमुख गर्दै हुनुहुन्छ, टाढा गर्दै हुनुहुन्छ। यो कुरा सुनेर नारदजी भन्नुहुन्छ कि बेटा तिमी वास्तवमा भगवानलाई प्राप्त गर्न चाहन्छौ, मैले तिम्रो भावलाई बुझेँ। अब गएर भगवानको भजन गर, मधुवनमा गएर आसन लगाएर बस। भगवानको स्वरूपको बारेमा नारदजीले बताउनुभयो, मन्त्र प्रदान गर्नुभयो, द्वादश अक्षर महामन्त्र दिनुभयो। और नारदजी महाराज भन्नुहुन्छ, बेटा तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुबनं यात्रा सान्निध्यं नित्यदा हरे। नारदजी महाराजले ओम नमो भगवते वासुदेवाय यो महामन्त्र प्रदान गरेर श्री ध्रुवजी महाराजलाई त्यहाँबाट जानको लागि आदेश दिनुभयो। नारदजीलाई प्रणाम गरेर गुरु बनाएर ध्रुवजी महाराज त्यहाँबाट वनमा जानुभयो, मधुवनमा जानुभयो। बोलिए ध्रुवजी महाराजको।
जय हो।
अब ध्रुवजी महाराज वहाँ गएर के गर्नुहुन्छ? एक आसन लगाएर बस्नुभयो। 5 महिनासम्म, 5 सालको, 5 वर्षको बालकले कठोर तपस्या गर्नुभयो। 5 वर्षको उमेरमा अहिलेको बच्चाहरूलाई त आफ्नो हातले भोजन गर्न पनि आउँदैन, तर ध्रुवजी महाराजले भगवानलाई पाउनुभयो। पहिलो महिना 3-3 दिनको अन्तरमा वनको फल बयर फललाई खाएर कठोर तप गर्नुभयो, तर पनि भगवानले दर्शन दिनु भएन। दोस्रो महिना जब प्रारम्भ भयो, 6-6 दिनको अन्तरमा उहाँले वनको सुकेको पत्ता खाएर तपस्या गर्नुभयो, तब पनि भगवानले दर्शन दिनु भएन। तेस्रो महिनामा 9-9 दिनको अन्तरमा केवल जलपान गरेर तप गर्नुभयो, तर पनि दर्शन प्राप्त भएन। चौथो महिनामा ध्रुवजीले 12 दिनको अन्तरमा केवल हवापान गरेर तप गर्नुभयो, तब पनि दर्शन भएन। पाँचवा महिना लाग्यो, सानो बालक ध्रुवले आफ्नो श्वासलाई रोकेर तपस्या गर्नुभयो। जब ध्रुवजीले आफ्नो श्वासलाई पनि रोकिदिनु भयो, देवताहरू अत्यन्त भयभीत भए। भगवान कहाँ गएर प्रार्थना गर्छन्, अरे भगवान हजुर कति निर्दयी, हजुरको सानो भक्तले 5 महिनादेखि कठोर तपस्या गरेको छ, हजुर एक बार पनि त्यो भक्तको बारेमा सोच्नुहुन्न, गएर दर्शन दिनुहोस्। भगवान भन्नुहुन्छ, अरे देवता, त्यो भक्तलाई दर्शन दिन होइन, त्यो भक्तको दर्शन गर्न म पनि लालायित छु। यदि कोही भक्त अनन्य भावले भगवानको भजन गर्छ भने भगवान पनि त्यो भक्तलाई हेर्नको लागि अत्यन्त लालायित हुनुहुन्छ। ध्रुवजी महाराजलाई दर्शन दिन भगवान जानुभयो। साना बालक ध्रुव नेत्र बन्द गरेर भगवानको चिन्तन गरिरहेका थिए, भगवानको ध्यान गरिरहेका थिए। भगवान जब ध्रुवजीको सामने उभिनुभयो, त्यसपछि ध्रुवजीले आँखा खोल्नु भएन। भगवानलाई लाग्यो यो कस्तो भक्त छ, म स्वयं आइसके तर पनि नेत्र खोलेर हेर्दैन, म स्वयं यहाँ उभिएको छु तर पनि ध्रुवजीले नेत्र खोल्नु भएन। भगवानले ध्रुवको भित्र मनमा जुन भगवानको छवि छ त्यसलाई हटाउनु भयो। आफ्नो छविलाई हटाइसकेपछि ध्रुवजी महाराज भयभीत भएर जब नेत्र खोल्नुभयो, आफ्नो नजरको सामने साक्षात भगवानलाई दर्शन प्राप्त गर्नुभयो, भगवानको दर्शन भयो। बोलिए नारायण भगवानको।
जय।
अब हेर्नुहोस्, ध्रुवजी महाराज हात जोडेर उभिनु भएको छ। भगवानको स्तुति कसरी गर्ने, भगवानलाई कसरी मनाउने। ध्रुवजी महाराज केवल 5 वर्षको हुनुहुन्छ, कहिले पनि विद्यालय जानुभएको छैन। भगवानको प्रार्थना कसरी गर्ने ध्रुवजीलाई थाहा छैन। हात जोडेर उभिनुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो। त्यसपछि भगवानले विचार गर्नुभयो, यो बालक स्तुति गाउन चाहन्छ तर केही पनि जानेको छैन। नारदजी महाराजले केवल भगवानको स्वरूपको ज्ञान दिनुभएको छ। भगवानले आफ्नो शङ्खलाई ध्रुवजीको कपोलमा, गालमा स्पर्श गराइदिनु भयो। तत्पश्चात ध्रुवजी महाराजलाई सम्पूर्ण ज्ञान हुन्छ। ध्रुवजी महाराज हात जोडेर स्तुति गर्नुहुन्छ, हे प्रभु, योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्ति धराः स्वधाम्ना अन्यासहस्तचरणा श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। ध्रुवजी महाराजले स्तुति गर्नुभयो, हे प्रभु, हे दयाको सागर, हे भक्तवत्सल, हे करुणा निधान, यो अन्तः प्रविश्य मम वाचमिमां प्रसुप्ताम। हजुरले गर्नुभएको कृपा अद्भुत छ। हजुरले मेरो सुतेको बाणीलाई जगाइदिनु भयो। म अज्ञानी, म अकिञ्चन, मलाई केही पनि थाहा थिएन। म कसरी हजुरको स्तुति, कसरी हजुरको वन्दना गर्न सक्थेँ, मलाई कुनै पनि ज्ञान थिएन। कहिले म विद्यालय गुरुकुलम गएको छैन, केही पनि नपढेको यो अन्जानलाई, अज्ञानलाई हजुरले ज्ञान प्रदान गर्नुभयो, यो सुतेको बाणीलाई जगाइदिनु भयो।
हजुरको चरणमा म बारम्बार प्रणाम गर्छु। बस जीवनमा यही चाह छ, बस जीवनमा यही प्रार्थना छ, हे प्रभु मेरो मनको लगन, यो मन हजुरको चरणबाट कहिले पनि विमुख नहोस्, बस यही कृपा गर्नुहोस्। अब भगवानले ध्रुवजीलाई भन्नुहुन्छ, बालक वरदान माग। ध्रुवजी महाराजले कस्तो वरदान माग्नुभयो? प्रभु मेरो मनको लगन हजुरको चरणमा लागोस्, अरू मलाई केही चाहिँदैन। भगवान भन्नुहुन्छ, बेटा 36,000 वर्षसम्म धरतीमा पृथ्वीमा तिमी राज्य गर, शासन गर, त्यसपछि म तिमीलाई ध्रुवलोक प्रदान गर्छु। भगवानको जब वरदान प्राप्त भयो, भगवानलाई प्रणाम गरेर ध्रुवजी महाराज त्यहाँबाट आफ्नो घरतिर प्रस्थान गर्नुभयो। भगवान अन्तर्ध्यान हुनुभयो, ध्रुवजी महाराज आफ्नो घरतिर प्रस्थान गर्नुभयो। पहिला त्यही ध्रुवजी महाराज आफ्नी आमा सुनीतिसँग सानो झोपडीमा बस्नुहुन्थ्यो। अब जब भगवानलाई पाइसकेपछि ध्रुवजीलाई लिनको लागि, ध्रुवजीको स्वागतको लागि महलमा तयारी गरेको छ, राज्यलाई सजाइएको छ, सहरलाई सजावट गरिएको छ, चारैतिर खुसियाँ छाएको छ। ध्रुवजीको स्वागतमा सबकोही आएका छन्, हातमा माला लिएर, आरतीको थाली लिएर ध्रुवजीको स्वागत हुँदैछ। वास्तवमा यो दुनियाँ यस्तै छ। यदि हजुरले केही पनि गर्नुभएको छैन, घरमा बस्नुहुन्छ, हजुर केही कामको हुनुहुन्न, काम गर्नुहुन्न, धन कमाउनुहुन्न भने दुनियाँले के भन्छन्, समाजले के भन्छन्? अरे यो व्यक्ति कहिले केही गर्न सक्दैन। अरू केही नयाँ गर्न थाल्नुभयो भने व्यक्तिले के भन्छन्? जति कोसिस गरे पनि यसले केही पनि गर्न सक्दैन, केही गर्न सक्दैन, केवल दिखावा मात्र हो। लेकिन एक दिन हजुर सफल हुनुभयो भने त्यही समाजका व्यक्ति सबसे पहले बधाई दिन हजुरको घर आउँछन्। अरे मलाई त थाहा थियो, मैले त भनेको थिएँ यो केही अवश्य गर्छ, यसले गर्न सक्छ, मैले त पहिल्यै भनेको थिएँ भनेर ती व्यक्ति नै बधाई दिन आउँछन्। यो संसारका व्यक्ति यस्तै हुन्। त्यसै भएर कहिले हजुरलाई कसैले त केही गर्न सक्दैनस् भन्यो भने त्यो कुरामा विश्वास नगर्नुहोस्, किनकि यो संसारको नियम हो, जुन व्यक्ति अगाडि बढ्छ दुनियाँ त्यही व्यक्तिको पछाडि लाग्छन्। यो संसारको नियम हो। नाकाम व्यक्तिलाई कसैले पनि महत्त्व दिँदैन। प्यार से बोलो, थोडा जोड से बोल दीजिए ना। ए माँ, ए मेरो आमा, सुन्नु न, थोडा जोडले बोल्नु न, बोल्दिनु न, मुस्कुराएर बोल्नु न। आवाज त धेरै सानो आयो हजुरहरूको, भोक लागिसक्यो? भोजन पठाइदिउँ? के खानुहुन्छ? खाजा मगाइदिउँ? चाहिँदैन? दोनों हात उठाएर फुल एनर्जीमा बोल्नु न। अब थोरै थोरै आवाज आयो, आफ्नै लागि जोरदार ताली बजाउनुहोस्। अब त्यसपछि ध्रुवजी महाराज जानुभयो, सुनीति मैया, सुरुचि मैया सबैले मिलेर आरती गर्दछन्। ध्रुवजी महाराज भित्र प्रवेश गर्नुभयो। अब के हुन्छ भन्दा महाराज उत्तानपादको दिमागमा घन्टी बज्यो। कस्तो? मेरो छोरा 5 वर्षको उमेरमा भगवानलाई प्राप्त गरेर आएको छ र म बुढो भइसकेँ, अहिलेसम्म पनि मैले भगवानको भजन गरेको छैन। 5 वर्षको छोराले भगवानलाई पायो, तर म बुढो भइसकेँ, कपाल फुलिसक्यो, तर पनि मैले भजनको मार्गलाई अपनाएको छैन। संसारको हाई हाईमा जीवन बितिसक्यो। हामीहरू सबैको जीवन पनि महाराज उत्तानपादको जस्तै बितिरहेको छ।
धन कमाउँदा, सम्पत्ति जोड्दा, घर बनाउँदा हामीहरू के भन्छौँ? विवाह होस्, त्यसपछि सन्तान हुन्, त्यसपछि फेरि घर गाडी सम्पत्ति जोडौँला, त्यसपछि भजन गरौँला। केवल 100 वर्षको उमेर छ। यो संसारमा आएर यो सबै जोड्दा जोड्दा उमेर सकिएर जान्छ। अब बुढेसकालमा के गर्ने? बुढेसकालमा बसेर राम्रोसँग भोजन पनि गर्न सकिँदैन, भजन कहाँबाट गर्ने? आउनुहोस् एकछिन हामी सुन्दर भजनमा झुमौँ अनि त्यसपछि फेरि हामी कथालाई अगाडि बढाउनेछौँ। नारायण हरि हरि भन्छौँ घरि घरि,
नारायण हरि हरि भन्छौँ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
राम राधे श्याम भन्दै जप्न पाउँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम भन्दै मर्न पाउँ तिम्रै नाम।
नारायण हरि हरि भन्छौँ घरि घरि,
नारायण हरि हरि भन्छौँ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम भन्दै मर्न पाउँ प्रभु तिम्रै नाम।
जय हो। गोकुलका प्रभु कृष्ण अयोध्याका रामा,
गोकुलका प्रभु कृष्ण अयोध्याका रामा।
हजुर बिना जिन्दगीको छैन केही नि कामा।
हजुर बिना जिन्दगीको छैन केही काम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम भन्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
नारायण हरि हरि भन्छौँ घरि घरि,
नारायण हरि हरि भन्छौँ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम। जय हो हरि बोल।
धन हुँदा पछि लाग्ने आफन्त र इष्ट,
धन हुँदा पछि लाग्ने आफन्त र इष्ट।
धन हुँदा किन होला भन्छन् तिनै दुष्ट।
धन हुँदा किन होला भन्छन् तिनै दुष्ट।
नहोस् विभेद अर्कामा
तिम्रै नाम।
आउँदा पनि एक्लै आउने, जाँदा पनि एक्लै।
आउँदा पनि एक्लै आउने, जाँदा पनि एक्लै।
धनी महाजनले जाने बाटो छैन बेग्लै।
महाजन जाने बाटो छैन बेग्लै।
बाटो एउटै जाने हो कि त स्वर्गमा कि त नर्कमा।
जाने हो कि त स्वर्गमा कि त नर्कमा।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जप्दै मनमा प्रभु तिम्रै नाम।
जय हो, दोनों हात उठाएर। और धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन।
धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन।
किन यस्तो पक्षपात गर्छौ प्रभु भन।
किन यस्तो पक्षपात गर्छौ प्रभु भन।
कि त लैजाऊ तिम्रो धाम, कि त बनाइदेऊ जगत समान।
कि त लैजाऊ तिम्रो धाम, कि त बनाइदेऊ जगत समान।
कि त लैजाऊ तिम्रो धाम, कि त बनाइदेऊ जगत समान।
कि त लैजाऊ तिम्रो धाम, कि त बनाइदेऊ जगत समान।
नारायण हरि हरि भन्छौ घरि घरि।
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 सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रो नाम। एक बार जोड से बोल दो ना।
राधे राधे।
सबैको लागि जोरदार ताली बजाउनुहोस्। थोड़ा मस्ती में बोलो ना, नेपाल वालों बोल दो ना। हामीलाई पनि दर्शन देऊ एक फेरा, हातैमा बाँसुरी मन थामौ कसरी।
बाँसुरी मन थामौ कसरी।
तिमीलाई चञ्चल कृष्ण भेटौँला भनी।
वृन्दावनमा छरेको मै पनि हातैमा बाँसुरी मन थमाउ कसरी।
हातैमा बाँसुरी मन थामो कसरी। जय हो।
कृष्ण तिमी चञ्चल कृष्ण मनैमा बसेछौ।
तिमी चञ्चल कृष्ण मनैमा बसेछौ।
कृष्ण तिमी चञ्चल कृष्ण मनैमा बसेछौ।
कृष्ण तिमी चञ्चल कृष्ण मनैमा बसेछौ।
थाहै नपाई सुटुक्कै बसेछौ। हातैमा बाँसुरी मन थमाउ कसरी।
हातैमा बाँसुरी मन थामो कसरी। राधे राधे।
कृष्ण तिमी चञ्चल कृष्ण छैनौ नि सानो।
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 दही र माखन चोरेर नखानु, हातैमा बाँसुरी मन थमाउ कसरी।
हातैमा बाँसुरी मन थामो कसरी।
कृष्ण तिमीलाई चञ्चल कृष्ण नभेट्दा छटक्कै।
कृष्ण तिमीलाई चञ्चल कृष्ण नभेट्दा चटक्कै।
कृष्ण तिमीलाई चञ्चल कृष्ण नभेट्दा छटक्कै।
कृष्ण तिमीलाई चञ्चल कृष्ण नभेट्दा चटक्कै।
रातमा निद्रा लाग्दैन पटक्कै, हातैमा बाँसुरी मन थमाउ कसरी।
हातैमा बाँसुरी मन थामो कसरी। हो।
कृष्ण यो हाम्रो घरैमा,
आउन तिमी चञ्चल कृष्ण यो हाम्रो घरैमा।
आउन तिमी चञ्चल कृष्ण यो हाम्रो घरैमा।
आउन तिमी चञ्चल कृष्ण यो हाम्रो घरैमा।
किन माइक माइक बाँचेर छु म तिम्रो भरैमा, हातैमा बाँसुरी मन थमाउ कसरी।
हातैमा बाँसुरी मन थामो कसरी।
बालनन्द चञ्चल कृष्ण मैतिर हेर,
बालानन्द चञ्चल कृष्ण मैतिर हेर।
हामीलाई पनि दर्शन देऊ एक फेर, हातैमा बाँसुरी मन थमाउ कसरी।
हातैमा बाँसुरी मन थामो कसरी।
हातैमा बाँसुरी मन थमाउ कसरी।
हातैमा बाँसुरी मन थामो कसरी।
हातैमा बाँसुरी मन थमाउ कसरी।
हातैमा बाँसुरी मन थामो कसरी।
हातैमा बाँसुरी मन थमाउ कसरी।
हातैमा बाँसुरी मन थामो कसरी।
बोलिए बालनन्द भगवानको।
जय हो।